नमस्ते, welcome back my YouTube channel. तपाईहरु कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हामी चाहिँ एकदम सन्चै छौँ। आज चाहिँ मेरो छोरासँग मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईहरु कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? हामी चाहिँ भर्खर यहाँनिर मामु छोरा भएर भिडियो स्टार्ट गरिरहेको छौँ। अब म चाहिँ घाँसमा जानुपर्ने हुन्छ। अनि मेरो छोराले चाहिँ मेरो छोरी बहिनी हेर्छ, म घाँसबाट आइन्जेल। अब साथीहरू म चाहिँ घाँसमा जान्छु।
ल साथीहरू, अब म चाहिँ घाँसमा लागेँ। मेरो छोरालाई चाहिँ घरमै छोडिराखेर म चाहिँ लागेको। आजको नजारा हेर्नै हाम्रो। अनि लड्नुहुन्छ, त्यसो नगर्नु न छोरा। अनि आज बेलुका पनि पानी पर्यो। साथीहरू, अब चाहिँ मैले भात खाएर एकछिन उयो गरेर रेस्ट गरेर हाम्रो आमाले जाँड पकाउने अरे। अनि यहाँ कोदो धोइदिनु पर्यो, धोइदिनु अरे, धोइदे भन्दै हुनुहुन्छ। अनि अब धोइदिनु पर्यो नि होइन साथीहरू। अनि हाम्रो आमा चाहिँ मकै केलाउँदै हुनुहुन्छ। अब यो के गर्नुको लागि पो मकै त कहाँ लाने जाँड पकाएर?
बिहेमा लाने।
कसको बे?
फदैमा। फदैकोमा।
को भदै चाहिँ?
खैको छोरा।
कुन भाइको छोरा?
कान्छाको।
बेमा जानुको लागि हाम्रो आमा अहिलेदेखि तयार हुनुहुन्छ। कान्छा के भन्छ, कान्छा भाइको छोरा जेठाको बेमा जानुको लागि। माइत जानु पाउँदाखेरि त कति खुसी लाग्छ होइन साथीहरू। म त माइत जाँदाखेरि चाहिँ माइत जानु चाहिँ एकदम जागर चलेर आउँछ कि। अनि माइतदेखि यता आउनु चाहिँ कस्तो, मेरो लुगाहरू सबै आमाले नै ठिक पारिदिनुहुन्छ क्या यता आउँदाखेरि चाहिँ। त्यस्तै हाम्रो आमा पनि माइत जानुको लागि जाँड भदै कान्छा भाइको छोरा जेठा भदैको बेमा जानुको लागि कोदोको जाँड अनि मकैको जाँड पकाउनुको लागि एकदम तयारीमा लागि परिराखेको भएको छ हाम्रो आमा। अब म पनि यो कोदो सफा गरिदिनु पर्यो। हेर्दै गर्नुहोला, घाम आज यस्तो लागिरहेछ। अनि फेरि ऊ यता पर धुमिरहेछ। यस्तै छ है जिन्दगानीमा। म पनि यहाँ भाइको बिहेको जाँड पकाउनु अब एकदम तयार रेडी आमालाई सघाउँदैछु। सासु र बुहारी मिलेर भन्नु जस्तो सबै आमाले गर्नुभएको, म त यहाँ कोदो धोइदिने मात्रै हो। मोबाइल यो सुँगुर पनि कराउनु थाल्यो फेरि। कम्ती धेरै कामहरू सोचेको थिइनँ आज, केही न के सोचेको जस्तो केही हुँदैन, के भन्नु। सोचे चाहिँ जिन्दगी रहेनछ भन्थे हो रहेछ। के चाहिँ
फर्सीहरू रोपेको छैन।
के भन्छ यो सानो सुँगुरहरूलाई जुकाको दबाई दिएको थिएँ बिहान, अनि चारो नै दिएको थिएन, कराउँदा चारै दिएको छैन सानोलाई। यो चाहिँ मैले अस्ति कति 2 3 4 5 6 वर्ष भयो होला माइतबाट ल्याएको, अहिलेसम्म फुटेको छैन। अब चाहिँ यहाँ फुट्नु थाल्दैछ है साथीहरू। डह्रो रहेछ यो, एकदम डह्रो, म भन्दा डह्रो। यहाँ मैले भिडियो बनाउँदाखेरि यहाँ हाम्रो आमाले मलाई साह्रै कराउँछ साथीहरू। मोबाइल मात्रै हेर्छिस् भन्नुहुन्छ, अब त्यसो नभन्नु भन्दिनँ मलाई। हाम्रो सुँगुर के भन्छ, हाम्रो सुँगुर पनि अब बच्चा पाउने छ नि त, प्रेग्नेन्ट, अनि त्यही भएर न्यु मात्रै खोज्छ हाम्रो सुँगुरले, अनि न्यु मात्रै खोज्छ क्या, कराइरहेको छ हेर्नु न ऊ। ल हेर्ने साथीहरू, मैले चाहिँ यी लोकल कोदो धोएर पनि सकेँ, यति सफा बनाउनु पर्छ साथीहरू। त्यत्तिकै तङ्बा खानु कहाँ सजिलो छ र। अब यो चाहिँ म तल लगिदिनु अरे, तल लगिदिन्छु। एकछिनमा घाम लाग्छ, एकछिनमा दिन धुम्मिन्छ साथीहरू, के गर्नु। मेरो सुँगुरहरूलाई यहाँ मैले हिजो अघि बिहान दबाई हिजो ल्याएर अघि बिहान दिएको थिएँ कि जुक्काको दबाई, अनि त्यही भएर यिनीहरूलाई मैले चारो नदिएको हो होइन खासमा साथीहरू, तर अब चाहिँ दिनु पर्यो। यहाँ हेर्नु न, 3 महिना 4 महिना भइसक्यो यत्रो छ हौ सुँगुर। ए खुट्टा ए उनीहरूको भुँडी नै सबै सुकिरहेको रहेछ, यत्रो छ। अनि कहिले उँभो लाग्नु हौ साथीहरू, कम्ती महँगो छैन ब्रान्डहरू चारोहरू, तिमीहरूलाई नबढ न। हेर्नु न हौ साथी, हाम्रो त यस्तो यस्तो जतासुकै यस्तो दामी दामी फुलहरू हुन्छ। यहाँ हेर्नु त, यहाँ हेर्नु न फुल। ल ल साथीहरू, अब चाहिँ म एक भारी दाउरा ल्याउँछु, आमाले जाँड पकाउने, अनि चाहिँ म सुँगुरको चारोको लागि झारू खाल्छु, लसुन बारीको। मेरो हिजो बजार गएर आउँदाखेरि मेरो खुट्टामा काँडा पसेको छ कि निकालेको थिइनँ, घोचेर माऱ्यो। अब दाउरा लिएर आउँछु अनि चाहिँ निकाल्नु पर्यो। मेरो खुट्टा त टेक्नै नहुने भयो। हेर्नु है मेरो गाईहरू म जस्तै लुते लुते छ भन्नु भन्नु मोटै छ, म जस्तो लुते त छैन। अब चाहिँ म एक भारी दाउरा लिएर आउँछु साथीभाइहरू। ल हौ साथीहरू हेर्नु न, मैले त मिठाई पो भेटाएँ त यार, सेन्टर फिस मिठाई खान्छु ल। यो मेरै मिठाई हो हिजो अस्ति खसेको। दाउरा त अस्तिकै ठाउँमा हो नि साथी।
साथीहरू म चाहिँ अघि नै आएको होइन यहाँ, तर म चाहिँ यहाँ सुनिता राई श्रेष्ठको हिजो भ्लग हेरेको थिइनँ नि त, अनि त्यही भएर आज हेर्दै गरेको, हेरेँ यहाँ आएर एकछिन। अनि मलाई आज आमैले मार्छिन्, जहिले जहिले मोबाइल मात्रै मोबाइल मात्रै भन्नुहुन्छ कि आमाले, अनि आज पनि मोबाइल हेर्नु थाल्यो होला भन्दै हुनुहुन्छ होला। साथीहरू ल अब चाहिँ म भारी बोकेर गएँ। साथीहरू यहाँ चाहिँ मेरो छोरी पनि सुतेर उठिसकेकी छिन्। मेरो प्रियतमी रुनु हुँदैन, मेरो प्रियतमी पनि सुतेर उठ्नु भइसकेको छ। माया गरिदिनु त छोरी मलाई, मामुलाई खै माया गरिदिनु न। आ खै यसरी आ हाई गरिदिनु त, बाई गरिदिनु त कान्छी बाई। मेरो छोरी ट्रिकी अहिले उठी मेरो छोरी। साथीहरू अब चाहिँ मेरो छोरी र म सुँगुर चारो खोज्छौँ। मेरो छोरी पनि नक्कली पो छ त, नक्कल पो पाल्छ त। मेरो छोरीले पनि सेवारो गरिदिनु त कान्छी पापालाई। पापाले हेरिराख्नु भएको छ, पापा सेवारो गरिदिनु पापालाई, पापा सेवारो गर्नु, सेवारो गरिदिनु न कान्छी, छिटो न। मेरो छोरीको कपाल पनि अब काटिदिनु पर्ने छ हौ साथीहरू, साह्रै गुन्द्रुक भएको छ कि मेरो छोरीको कपाल काटिदिन्छु, भोलि पर्सि दामी भएर आओस् नानी छोरी। के खाने? सेवारो गरिदिनु कान्छी। ए चुइके नि लड भन्छ जान्दिनँ है म। साथीभाइहरू अब चारो छैन के गर्नु होइन, यो इसी हेर्नु न लसुन बारीमा यस्तो सिला खोज्दैछ है चारो। मेरो छोरीले पनि मलाई सघाउँदैछ चारो खोज्नु, म पनि यहाँ छु। कान्छी सेवारो गरिदिनु, सेवारो पापा भन्नु त कान्छी, पापा भनिदिनु न। यहाँ न छोरी कति काम गर्छ नि मेरो छोरी। ल साथीहरू अब चाहिँ म चारो खोज्नु पर्ने हुन्छ, सिला गर्नुपर्ने छ, कतिखेर पुऱ्याउनु पर्ने। ती तिनवटा सुँगुर छ, मान्छेलाई भन्दा धेरै साह्रो। मान्छेलाई त एक पुरा ल्यायो भने एक महिना त थाम्छ नि, के गर्नु सुँगुरलाई एक डोकोले 2 दिन पनि थाम्दैन। अनि त्यही भएर मासु मिठो हुन्छ सुँगुरको, तर पाल्न कति गाह्रो नि मेरो कान्छी छोरी। खै माया मलाई पनि माया गरिदिनु, माया गरिदिनु मलाई, माया गरेको यतिखेर। अब यता अर्कोमा, अर्कोमा खै छिटो अर्कोमा गरिदिनु न, मलाई माया गरिदिनु भनेको छिटो। साथीहरू जब्बरी छ नि हौ मेरो छोरी पनि। ल ल साथीहरू हेर्दै गर्नु होला मेरो भिडियोलाई। जाँड पाक्यो?
हजुर।
जाँड पाक्यो?
चाड पाकेको।
अँ के गर्नु भएको? आलु खानुभएको?
मास के गर्ने?
के अरे खोइ जाँड लैजाऊँ न, चारो बसाउने हौ, लु लैजाऊँ त अनि खानु न। म चारो उयो।
म कोही ठाउँमा धक्कमा।
साथीहरू म चाहिँ आलु खाँदैछु, खाजा खाजा भने पनि जे भने पनि आलु खाँदैछु अचारसँग। यम्मी मिठो छ। पहिला म आलु खाँदिनँ थिएँ, आजभोलि खान्छु। उसिनेको आलु खाँदिनँ थिएँ पहिला, अहिले चाहिँ पुग्दैन है साथीहरू केहीले। साथीहरू अब चाहिँ म बसुलाई पानी दिन जान्छु खोले, हेर्दै गर्नु होला।
खाइसक्छ। कति सिटा, कति छिटो सिटा, यति साह्रो यो बनाउँदा हो। सिटै सिटा सिटै सिटा कति धेरै। के माया लाग्छ र नुनपेको त खाँदैन पो त साथीहरू, कहाँ लगाइदिएको छ। आजभोलिको मौसम एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, के हो के हो लागेन। अहिले पानी रोकेको थियो, घाम लागिरहेको छ, पानी फेरि छिटाउनु थाल्यो। कि
तेरो यी हाम्रो चाहिँ जाँड आमाले अघि म खोले बस्तुला खोले दिएर आउँदा अघि सेलाइसक्नु भएछ हाम्रो भाइको लागि बेको जाँड। अनि अब मैले चाहिँ चारोको लागि यस्तो गर्छु, झ्याम झ्याम धुनु पर्यो भनेको क्या साथीहरू, झ्यामका झ्याम धोएर। लु साथीहरू दाउरा चिर्दैछु है म। झापाली पो त झापाली, आयो झापाली मान्छे त।
नआए पनि नसके पनि आँट हार्ने खालकोमा चाहिँ परिँदैन नि त साथीहरू, निरन्तरता दिने हो। एक दिन सफल हुन्छु भने जस्तै एक दिन योभन्दा मजाले चिर्ने हुन्छु नि म। गीत गाउँ कि क्या हो साथीहरू। पाँच थरको त झाप्पाको लु बाङखुट्टे पनि फाइनल्ली चिरिसक्यो साथीहरू। ओह साथीहरू, मैले दाउरा चिरिसकेँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई। अनि नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानोहरू लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई।